नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यो देशमा सरकार परिवर्तन हुनु कुनै नौलो कुरा भएन र 2072 साल असोज 24 गते केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको थियो र 6 महिनाकै अवधिमा यो सरकारको विकल्प खोज्ने निर्णय एकीकृत माओवादीबाट भयो। सत्तारूढ दल एकीकृत माओवादीले आजै बिहान यस विषयमा औपचारिक निर्णय गरेपछि अब केपी शर्मा ओलीको नेतृत्वको यो सरकार ढल्ने करिब निश्चित देखिएको छ। तर यो सरकारसँग जोडिएर धेरै प्रश्नहरू यहाँ उब्जिएको छ कि देशमा 2046 सालपछि 26 वर्षको अवधिमा 24 पटक सरकार परिवर्तन भइसकेको छ। कोही पटक पटक, कोही एक पटक गरेर 21 जना व्यक्तिले देशको प्रधानमन्त्रीको हैसियतमा आफ्नो कार्यभार सम्हालिसकेका छन्। तर पनि सरकार परिवर्तनको खेल 6-6 महिनामै अब फेरि सुरुवात भएको छ र फेरि सरकार परिवर्तनको खेल सुरु भइसकेको छ। केही बेरपछि माओवादीले औपचारिक निर्णय गरेर सरकारको आफ्नो समर्थन फिर्ता लिने बताइसकेको छ। अब सरकारको भविष्य करिब सकिएको छ र एकीकृत माओवादीको नेतृत्वमा आजै बिहान बसेको स्थायी समितिको बैठकले औपचारिक निर्णय गरेपछि यो प्रक्रियाको आरम्भ भएको थियो। यद्यपि केपी शर्मा ओली अहिले पनि आफ्नो नीति तथा कार्यक्रम तथा बजेट प्रस्तुत गर्न प्रतिबद्ध भएर आफ्ना दलका सांसदहरूसँग छलफल गरिरहेका छन्। तर यो सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट समेत प्रस्तुत गर्न नसक्ने अवस्थामा पुग्ने निश्चित देखिएको छ। यस अवस्थाका बीच एकीकृत माओवादीले जस्तो निर्णय गर्यो र अबको प्रधानमन्त्री को होला, आजको इस्यु अफ the डेमा हामी यस विषयमा छलफल गर्नेछौँ र सुरुमा देखाउँछौँ एकीकृत माओवादीले जुन निर्णय गरेको छ त्यसपछि उसले औपचारिक रूपमा सरकारको गठनका लागि अगाडि बढ्ने र यो सरकारलाई दिएको समर्थन फिर्ता गर्ने जुन औपचारिक निर्णय गरेको थियो उसको निर्णयमा के छ, यो हेर्नुहोस्।
राष्ट्रिय स्वाधीनता एवं स्वाभिमानको रक्षा, शान्ति प्रक्रियाको बाँकी कार्यभार, राजनैतिक समस्यालाई वार्ताद्वारा समाधानसहित संविधान क्रियान्वयन र पुनर्निर्माणको कार्यलाई केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीले राष्ट्रिय सहमतिमा जोड दिँदै नेकपा एमालेको नेतृत्व वर्तमान सरकार गठन गर्न पहल गरी सहभागी भएका हौँ। हाम्रो पार्टीले उपरोक्त विषयहरूमा लगातार सरकार एवं एमाले नेतृत्वसँग गम्भीर ध्यानाकर्षण गराएका छौँ। तर वर्तमान नेतृत्व अन्तर्गत सरकारले त्यस दिशामा परिणाममुखी कार्य अगाडि बढाउन सकेको देखिएन। यस स्थितिमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस समेत हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी उपरोक्त कार्यभार पूरा गर्न प्रस्तावसहित सहमति जनाएको स्थितिमा हाम्रो पार्टी नेकपा एमाले तथा राप्रपा नेपाल, जनअधिकार फोरम लोकतान्त्रिक लगायतका सबै पार्टीहरूलाई हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन गरी साझा कार्यभार पूरा गर्ने प्रक्रियामा अघि बढ्न अपिल गर्दछ।
यी शान्ति प्रक्रिया हाम्रो कन्सर्न हो। शान्ति प्रक्रिया लगायत पुनर्निर्माणका कामहरू, त्यसै गरी संविधान कार्यान्वयनको लागि त्यसमा असन्तुष्ट शक्तिहरूलाई पनि वार्ता संवादमा ल्याउने काम, यो सबैको लागि जुन रूपमा काम हुनुपर्थ्यो हुन सकेन। र यो सबै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल लार्जेस्ट पार्टी कङ्ग्रेसले तपाईँहरू अगाडि सर्नुहोस् भनेको सन्दर्भमा तपाईँहरूको पोजिसन के हो भनेर हिजो सोधेका थियौँ। आज पनि हामी के निर्णयमा पुग्यौँ भने कङ्ग्रेसले तपाईँहरू अगाडि सर्नुहोस् भनेको सन्दर्भमा यसैलाई एमालेका साथीहरूले, राप्रपा नेपाल, त्यसै गरी फोरम लोकतान्त्रिक लगायतका अरू पार्टीका साथीहरूले पनि यसलाई समर्थन गरेर सहजीकरण गरिदिनुहोस् र एउटा राष्ट्रिय सहमति बनाएर शान्ति प्रक्रियालाई टुङ्गो गर्ने, पुनर्निर्माण लगाएर काम गर्नेमा अगाडि बढौँ भन्ने हामी अपिल गरेका छौँ।
यसरी सरकार परिवर्तनका लागि माओवादीले औपचारिक रूपमा आफ्नो निर्णय गरेको थियो र स्थायी समितिको बैठकले यो निर्णय गरेसँगै राजनीतिक तरङ्गित भइरहेको छ कि सरकार अब परिवर्तनको सम्मुखमा छ र केपी शर्मा ओलीको नेतृत्वमा महत्त्वपूर्ण मन्त्रालयहरू सम्हालेको एकीकृत माओवादी सरकारबाट करिब बाहिरिने अवस्थामा पुगेको छ। एकीकृत माओवादीले यति बेला पनि जिम्मेवार मन्त्रालयहरू सम्हालेको छ, तर ऊ आफै भनिरहेको छ सरकार कालोबजारी नियन्त्रण गर्न असफल भयो, सरकारले आपूर्ति व्यवस्थालाई सहज पार्न सकेन। यद्यपि गृह मन्त्रालय र आपूर्ति मन्त्रालय एकीकृत माओवादीकै भागमा थियो र छ। यति बेलासम्म जुन महत्त्वपूर्ण सरकारमा बसेर महत्त्वपूर्ण मन्त्रालयहरूको संयोजन माओवादीले गरेको थियो र उसका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनका लागि यति बेला एकीकृत माओवादी अग्रसर भएको छ। यद्यपि कंग्रेसले उसलाई समर्थन गर्ने जनाएको भए पनि अझै पनि राजनीतिक खाका स्पष्ट छैन। कारण नेपालमा पटक पटक प्रधानमन्त्रीका लागि जो जो व्यक्ति प्रस्तावित हुने गरेका छन् ती व्यक्तिहरूमा कहिले पनि ती व्यक्तिहरूलाई निकै सङ्कट र चुनौतीको सामना गर्नु परिरहेको छ। यस्तो अवस्थाका बीच माओवादीले आफ्नै नेतृत्वमा सरकार परिवर्तनको लागि अग्रसर भए पनि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्छ या बन्दैन अहिले नै यकिन गर्न सकिन्न, किनकि यति बेला उसले जुन आशा र अपेक्षाका साथ सरकार गिराउने खेल सुरु गरेको छ त्यो आशा सहजै पूरा होला भन्ने आशंकामा धेरै व्यक्तिहरू छन्, धेरै विश्लेषकहरू छन् र राजनीतिक वृत्तमा यो चर्चाको विषय भएको छ। अब देखाउँछौँ कि एकीकृत माओवादीले यस्तो निर्णय गरिसकेपछि एमालेको स्थायी समितिको बैठकले यो सरकारलाई तदारुकताका साथ अगाडि बढाउन सांसदहरूलाई निर्देशन दिएको छ। सरकारको पक्षमा र सरकारलाई टिकाइराख्नका लागि उसले कस्तो निर्णय गरेको छ। अब लाग्छौँ एमालेको निर्णय जो प्रधानमन्त्री निवास बालुवाटारमा भएको थियो, यो हेर्नुहोस्।
बस्यौँ र यो बैठकमा अहिले विकसित राजनीतिक घटनाक्रमहरूको बारेमा गम्भीरताका साथ छलफल भयो र पार्टीको स्थायी समिति बैठकले केही प्रस्तावहरू पास गरेको छ। पहिलो कुरा, स्थायी समिति बैठकले नेकपा एमाले जस्तोसुकै परिस्थितिमा पनि संविधानको कार्यान्वयनको लागि र संविधानको कार्यान्वयन मार्फत राजनीतिक स्थिरताको लागि, भूकम्पपछिको पुनर्निर्माणको कामलाई अगाडि बढाउनका निम्ति र आर्थिक समृद्धिको दिशामा अगाडि बढ्नको निम्ति जस्तोसुकै परिस्थितिमा पनि नेकपा एमाले दृढताका साथ अगाडि बढ्नेछ र यसको निम्ति उपयुक्त आधारमा राष्ट्रिय सहमतिहरू निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको धारणा छ र आजको बैठकले त्यसमा जोड दिएको छ। स्थिरताको निम्ति, स्थायित्वको निम्ति र दीर्घकालीन शान्तिको लागि हाम्रो पार्टी अविचलित ढङ्गले अगाडि बढ्नेछ भन्ने कुरा स्थायी समितिको बैठकले पुनः जोड दिएको छ। र यी सबै परिस्थितिमा आजको चुनौतीपूर्ण परिस्थितिमा सबै राष्ट्रिय शक्तिहरूलाई, संसदभित्र रहेका राजनीतिक दलहरूलाई राष्ट्रिय एकताका साथ र राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नको निम्ति पार्टीले अपिल गरेको छ र यो विकसित परिस्थितिलाई पार्टीले गम्भीरताका साथ विश्लेषण गरेको छ र यी सबै परिस्थितिलाई नजिकबाट विश्लेषण गर्दै आउने जुनसुकै कदमलाई पनि नेकपा एमाले सामना गर्नेछ र यसका निम्ति मुलुकको हितमा, राष्ट्रिय हितमा, नेपालको एकताको पक्षमा, अखण्डताको पक्षमा दृढताका साथ उभिँदै यी सबै परिस्थितिको सामना गर्ने निर्णय पार्टीले गरेको छ र यसकै आधारमा हामी सबै दलहरूसँग, नेपाली कङ्ग्रेससँग, नेकपा माओवादीसँग लगायत संसदका सबै दलहरूसँग द्विपक्षीय बहुपक्षीय संवादको प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ र पार्टी अध्यक्ष लगायत वरिष्ठ नेताहरूलाई त्यसको जिम्मेवारी दिएको छ।
त्यो सरकारको विषयमा पनि छलफल भएन, अलिअलि सरकारले गरेका काम कारवाहीको विषयमा पनि।
होइन, सरकारको काम कारबाही त भर्खरै हाम्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको थियो, त्यसमै समीक्षा गरेका छौँ। सरकारलाई अझै खास गरी पुनर्निर्माणको काममा अझै ध्यान दिनको निम्ति, जनताका चाहिँ दैनिक जीवनसँग सरकार राख्ने विषयमा अझै ध्यान दिनका निम्ति सरकारलाई हामीले विगतमै निर्देशन गरेका छौँ र आज पनि त्यसमा जोड दिएका छौँ।
सत्ताको रस्साकसी यति बेला चरम उत्कर्षमा पुगेको छ। रात रहे औराक फलाउँछ भने झैँ आज बिहानैबाट सुरु भएको यो बहस अहिलेसम्म विकसित हुने क्रम जारी छ। एकपछि अर्को गर्दै घटनाक्रमहरू तीव्र रूपले विकास भइसकेका छन्। यस बीचमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका थिए र बालुवाटार पुगेर उनले प्रधानमन्त्रीको रूपमा आफूलाई स्वीकार्न र आफ्नो नेतृत्वमा सरकार बनाउनका लागि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। यसबीचमा नेपाली कंग्रेसले असन्तुष्ट रहेको तराई मधेस क्षेत्रका दलहरूसँग वार्ता गरेको छ र उसले प्रधानमन्त्रीमा जुन अहिले सरकार परिवर्तनको खेल चलिरहेको छ त्यसलाई सघाउ पुर्याएको छ र खास गरी मधेसवादी राजनैतिक दलहरूले केपी शर्मा ओली नेतृत्वको सरकारको चर्को आलोचना गरिरहेका छन्। यसबीचमा प्रधानमन्त्री बनाउने खेल फेरि तीव्र बनेको छ र देशको प्रधानमन्त्री को होला यति बेला सहज अनुमान गर्न कठिन छ, तर पात्र र प्रवृत्तिहरू करिब करिब हामीले टेलिभिजन स्क्रिनमा देखाएका छौँ। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल आफ्नै नेतृत्वमा सरकार बनाउनका लागि कसिए लगत्तै यो सुरु भएको खेलमा यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सामेल छ। झण्डावाल गाडीहरू एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालको बैठक निवास लाजिमपाटमा बसेको बैठकमा सहभागी थिए र उनीहरू बाहिरिँदै गर्दा पनि यो सरकारलाई जुन महत्त्वपूर्ण मन्त्रालयहरू सम्हालेर बसे पनि काम गर्न नसकेको भन्दै 6 महिनाका बीचमा केपी ओली नेतृत्वको सरकार यति बेला सङ्कटमा परिरहेको छ। यस बीचमा देशमा धेरैजना प्रधानमन्त्री भइसकेका छन् र केपी शर्मा ओलीले नयाँ संविधान बने लगत्तै प्रधानमन्त्रीको कार्यभार सम्हालेका थिए र 6 महिने कार्यकालमा उनले सन्तोषजनक रूपले काम गर्न सकेनन्। यद्यपि भूकम्पपछिको पुनर्निर्माण, त्यसैगरी कालोबजारी नियन्त्रण लगायतको विषयमा जनताहरू अभावै अभावमा बाँच्न विवश भएर पारियो। यस बीचमा सरकारको काम प्रभावकारी भएन भन्ने चौतर्फी आलोचना भएको थियो र एमाले भित्रैबाट पनि केपी शर्मा ओलीलाई समर्थन भएन। खास गरी झलनाथ खनाल र माधव कुमार नेपालहरू उनका विरुद्ध खनिने रहे। एकलौटी रूपमा आफूले चाहे अनुसार पार्टी सञ्चालन गरेको, सरकार सञ्चालन गरेको लगायतको विषयमा चर्को मतभेदका बीच पनि प्रधानमन्त्री केपी शर्मा ओली यति बेला सङ्कटको सामना गरिरहेका छन् र भावी प्रधानमन्त्री को होला यति बेला भन्न स्पष्ट चित्र नभए पनि केही आकलनहरू राजनीतिक वृत्तमा हुन थालेका छन्। 338 मतसहित संसदमा असोज 24 गते निर्वाचित भएका केपी शर्मा ओलीको 6 महिने कार्यकाल त्यति सुखद रहन सकेको छैन र यस विषयमा एमालेका वरिष्ठ नेता झलनाथ खनालले संसदमा टिप्पणी गर्दै भनेका छन्, सरकार जुनसुकै बेला परिवर्तन हुन्छ। एमाले अध्यक्ष झलनाथ खनाल सरकार परिवर्तनबारे यसो भन्दैछन्।
संविधान कार्यान्वयनको एउटा परिप्रेक्ष्यमा हामी ल्याइरहेका छौँ। त्यस्तो अवस्थामा जसले जसरी यी कुराहरू प्रस्तुत गरे पनि यो सिङ्गो सदनका भावनाहरूलाई प्रतिबिम्बित गर्ने गरिकन र सिङ्गो राष्ट्रका भावनाहरूलाई प्रतिबिम्बित गर्ने गरिकन ती कुराहरू प्रस्तुत हुनुपर्दछ। र आज राष्ट्रले जुन खालको अपेक्षा गरिरहेको छ, आम जनताले जुन खालको अपेक्षा गरिरहेका छन् कि हाम्रो देशबाट अब हिजो निरङ्कुश व्यवस्था उन्मूलन गर्नुपर्ने भनेर हामी लाग्थ्यौँ, अभियान चलाउँथ्यौँ, हामी राजतन्त्र उन्मूलन गर्ने भनेर अभियान चलाउँथ्यौँ, पञ्चायत उन्मूलन गर्ने भनेर हामी अभियान चलाउँथ्यौँ, तर त्यो अभियानहरू समाप्त भए। अबको अवस्थामा गरिबी उन्मूलन गर्ने अभियानको आवश्यकता छ, बेरोजगारी उन्मूलन गर्नुपर्ने आवश्यकता छ। यस्ता अभियानहरू चलाउनु पर्ने जुन आजको आवश्यकता हो, त्यसमाथि आज जुन प्राकृतिक प्रकोपहरू बढ्दैछन्, देशव्यापी रूपमा हामीले देखिरहेका छौँ, डढेलोको प्रकोप अर्को खतरनाक प्रकोपको रूपमा देखा परेको छ। त्यसै गरेर ग्लोबल वार्मिङले हाम्रो वातावरण अत्यन्तै एउटा चाहिँ नराम्रो ढङ्गले बिगार्दै लगिरहेको छ। त्यसै गरेर यो जुन ढङ्गको गर्मी बढिरहेको छ, पानीका स्रोतहरू व्यापक रूपले सुक्दै गइरहेका छन् र खतराका अनेक खतरनाक सूचना सूचकहरू चाहिँ नि हामी देखिरहेका छौँ राष्ट्रका सामु। ती सबै कुरालाई ध्यानमा राखेर यो राष्ट्रका सम्पूर्ण राजनीतिक शक्तिहरूले अत्यन्त सुझबुझका साथमा अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहेको छ। सम्पूर्ण जनसमुदायले पनि त्यसरी अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। सभामुख महोदय, हामी यो सदनले त्यत्तिकै जिम्मेदारीपूर्वक हाम्रो देशको यो नेसेन्ट, यो नयाँ लोकतन्त्र जुन छ, यो नयाँ लोकतन्त्रलाई सुदृढीकरण गर्ने, यसलाई संस्थागत गर्ने, यसलाई विकास गर्ने जुन हामी एउटा चाहिँ ऐतिहासिक चरणबाट अगाडि बढिरहेका छौँ, यो घडीमा हामीले दूरगामी र दूरदर्शीका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र यति कुराहरू खास गरिकन आजको यो दोस्रो अधिवेशनमा राख्दै म फेरि अन्त्यमा भन्न चाहन्छु कि यो अधिवेशनले देश र राष्ट्रलाई एउटा चाहिँ नयाँ र एकताको दिशामा, सहमतिको दिशामा अगाडि बढाउन सकोस् र मुलुकको राष्ट्रिय एकतालाई, राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय सम्मानलाई, देशको राष्ट्रिय सार्वभौम सत्तालाई, राष्ट्रिय अखण्डतालाई अझ सुदृढ गर्ने एउटा ठोस जगहरू निर्माण गर्ने काममा हामी सबै लाग्न सकौँ र त्यस प्रकारको एउटा आधार तयार पार्न सकौँ।
कि झलनाथ खनाल भन्दै थिए, यो सरकारको विकल्प सोच्न सकिन्छ, सरकार परिवर्तन जुनसुकै बेला हुन सक्छ। देशमा यस्तै परिस्थिति सिर्जना भइरहेको छ र सरकार परिवर्तनको खेलमा यति बेला एकीकृत माओवादी आफ्नो गोटी चालिरहेको छ र एकीकृत माओवादी आफ्नै नेतृत्वमा सरकार बनाउन चाहिरहेको छ। यद्यपि यो चित्र पनि त्यति सहज देखिएको छैन। सरकार परिवर्तनको खेलले देशको विकास र समृद्धिको बाटोलाई निरन्तर छेकिरहेको छ, अवरोध गरिरहेको छ। यस बीचमा निकै पटक सरकार परिवर्तन भइसकेको छ। 2046 सालपछि सरकार परिवर्तन हुने क्रम यसरी अगाडि बढेको छ जो 6 महिना पनि एउटा सरकार टिक्न सक्दैन। अनि उसले कसरी आफ्नो नेतृत्वको नीति कार्यक्रम लागू गरोस् अनि कसरी देशको समृद्धि हासिल हुन सक्छ? यस विषयमा एकीकृत माओवादीका महासचिव तथा सांसद कृष्णबहादुर महराले किन सरकार परिवर्तन गर्नु पर्यो, उनले संसदमा समेत यसबारे स्पष्ट पारेका छन्। अब लाग्छौँ कृष्ण बहादुर महराको यही भनाइ।
सङ्घीय गठबन्धनका मागहरू छन् जसलाई हामीले सम्बोधन गर्नुपर्ने छ र सम्बोधन गरेर एउटा राष्ट्रिय निकास दिन आवश्यक छ। र त्योभन्दा ठुलो कुरा नेकपा माओवादी र सिङ्गो माओवादी आन्दोलनको निमित्त शान्ति प्रक्रियासँग सम्बन्धित विषयहरू निष्कर्षमा पुर्याउनु छ। यी तमाम विषयहरूलाई यो वर्ष हामीले पुरा गर्ने सङ्कल्प गर्न सकौँ। यो 2073 साल हामी यही कामको निमित्त सफल हुन्छौँ कि हुँदैनौँ, यो हाम्रो अगाडिको योग्य प्रश्न हो। मैले अगाडि संक्षिप्तमा भने संविधान घोषणा भइसक्यो र सरकार बन्यो। सरकारको काम कारबाहीको विषयमा अहिले नेपाली काङ्ग्रेसका ले पनि यहाँ आफ्ना विषय राख्नुभयो। म के भन्न चाहन्छु भने सरकार बनिसकेर 6 महिना बितिसकेको छ। सरकारले यो बिचमा वास्तवमा राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमानको सवालमा एउटा अडान देखायो। यो प्रशंसा गर्न योग्य काम भएको छ र हामीले यसलाई प्रशंसा गर्नुपर्छ। हामी राष्ट्रियताको मामिलामा, राष्ट्रिय स्वाधीनताका मामिलामा योभन्दा पहिले कहिले भन्दा पनि एउटा स्पष्ट अडानका साथ उभिएका छौँ। यो राम्रो काम हो। त्यति मात्रै होइन, हामीले दुई छिमेकी मुलुकहरूमा सरकारले भ्रमण, प्रधानमन्त्रीले भ्रमण गर्नुभयो र स्थिति सामान्यकरण गर्न र केही महत्त्वपूर्ण सम्झौता गरेर राष्ट्रलाई एउटा निकास दिने कोसिस गरेको छ। त्यो कार्यान्वयन हुन बाँकी नै छ। यो पनि महत्त्वपूर्ण उपलब्धिका रूपमा लिनुपर्छ। तर अगाडि नेकपा एमालेका नेता झलनाथ खनालजीले भन्नुभयो जस्तै अरू तमाम समस्याहरू जनताले अपेक्षा गरे अनुसार पुरा हुन सकेको छैन। संविधान घोषणा त भयो तर संविधान कार्यान्वयन भएको छैन। कार्यान्वयन हुन केही समय लाग्छ तर त्यसको प्रारम्भिक सङ्केत समेत देखा परेको छैन। अहिले पनि मुलुक पुरानै संविधानद्वारा चलेको छ। कतै पुरानै संविधान दोहोरिन त होइन, किनभने यो संविधान नचाहने शक्तिहरू छन्, यो संविधान फेल होस् असफल होस् भन्ने शक्तिहरू छन्, तिनलाई प्रोत्साहन नहोस् भन्नको निमित्त हामीले संविधानका केही कामहरू सुरु गर्नुपर्छ। यतातिर पटक्कै काम हुन सकेको छैन, छलफल बहस पनि हुन सकेको छैन। पुनर्निर्माणको काम हामीले पुनर्निर्माणका कुरा त गरेका छौँ, तर जनता अहिले पनि एक वर्ष भनेको जनताको निमित्त ठुलो कुरा हो। हामीले पुनर्निर्माणका कामहरूमा कुनै ठुलो उल्लेखनीय सफलता हासिल गर्न सकेका छैनौँ। सरकारले यस दिशामा काम गर्ने, अब जेठको पहिलो हप्तामा राष्ट्रिय रूपमा स्वयंसेवक सञ्चालन गर्ने कुरा गरेको त छ, तर त्यो व्यवहारमा देखिने हो या होइन वा कति ढिलो भइसक्यो, फेरि हामीले दुईटा बर्खा बिताइ नै सक्यौँ। यस दिशामा सरकारको काम कारवाही कमजोर देखिएको छ, फितलो देखिएको छ। त्यस्तै आएर सङ्घीय गठबन्धनले मधेस र यो संविधानसँग सम्बन्धित केही मुद्दाहरू, सीमाङ्कन लगायतका केही मुद्दाहरूमा उठाएर आन्दोलन गरेको छ, अहिले स्थगित छ, तर त्यो आन्दोलन सम्बोधन हुन सकेका छैन। हामीले त्यो आन्दोलनलाई ठिक उचित ढङ्गले सम्बोधन गरेर एउटा निकास, राजनैतिक निकास दिन जरुरी नै छ। त्यस्तै त्योभन्दा ठुलो मैले यहाँ आज राख्नै पर्ने विषय भनेको शान्ति प्रक्रियाको विषय हो। यो नेकपा माओवादी र सिङ्गो माओवादी आन्दोलनमा लागेको हाम्रो लागि शान्ति प्रक्रिया अहम महत्त्वको विषय हो। आजभन्दा 10 वर्ष अगाडि 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भएको थियो। बृहत शान्ति सम्झौता हुनु अगाडि हामी सबैलाई थाहा छ देश एउटा ठुलो भीषण द्वन्द्वमा थियो। द्वन्द्वमा दुई पक्षका बीचमा भिडन्तहरू भएका थिए, धेरै घटनाहरू भए, मानिस मरेका छन्, अरू थुप्रै घटनाहरू भएका छन्। त्यो घटनाको विवरण यहाँ राख्न जरुरी छैन। तर हामीले अब त्यो द्वन्द्वबाट देशको निकास भन्दा पनि एउटा शान्ति सहमतिमा आएर राजनैतिक निकासद्वारा द्वन्द्वको व्यवस्थापन गर्ने निर्णय गर्यौँ। बृहत शान्ति सम्झौताको मर्म यो हो कि विगतमा जे भए ती घटनाक्रमलाई राजनैतिक निकास तथा द्वन्द्व व्यवस्थापनको नयाँ तरिकाले नेपालमा एउटा नयाँ मौलिक ढङ्गले शान्तिको व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले यही हलमा बृहत शान्ति सम्झौतामा हस्ताक्षर भयो र देशमा एउटा नयाँ खुसीको तरङ्ग पनि फैलियो। तर आज शान्ति प्रक्रियाको अरू विषय मैले अगाडि जो भने, अगाडि बोल्ने वक्ता मान्यज्यूहरूले पनि जे कुरा इङ्गित गर्न खोज्नुभयो त्यो त छँदैछन्। त्यस अलावा जनजीविका सवाल पनि छँदैछन्। आगलागीका कुरा, खडेरीका कुरा, भोकमरीका कुरा, महँगीका कुरा देशव्यापी रूपमा एकदम चर्को रूपमा छँदैछ। तर शान्ति प्रक्रियाको कुरालाई यो 10 वर्ष बित्दा पनि कुनै प्रगति नभएको मात्रै होइन, बरु त्यो शान्ति प्रक्रिया उल्टो दिशातिर फर्किन खोजेको सङ्केत हामीले पाएका छौँ। हाम्रा कतिपय साथीहरूलाई मुद्दा छ अहिले पनि। हाम्रा नेताहरू, हाम्रो पार्टीका अध्यक्ष प्रचण्डमाथिको मुद्दा छ, अरू थुप्रै नेताहरूमाथि मुद्दा छ, दर्जनौँ दर्जनौँ मुद्दाहरू छन्। के त्यो मुद्दा फेरि बिउताउने र मुद्दा फेरि लगाएर हामी सबैलाई जेल हाल्ने कोसिसमा यो सरकार मुखदर्शक भएर बस्न सक्छ? हामी त्यो सरकारमा छौँ। हामीले प्रश्न गर्न चाहन्छौँ। प्रधानमन्त्री अहिले नेतृत्व गरिरहनु भएको छ, उहाँकै नेतृत्वमा हामी सबै जेल जानुपर्ने स्थिति हुने हो। अदालतले कतिपय मुद्दाहरू फिर्ता गरिरहेको छ, अरे उल्टाइरहेको छ। ओखलढुङ्गाको केस अस्ति भर्खर मात्रै रोक्न सकिन्थ्यो त्यसलाई, तर मुद्दा फैसला भएर फेरि कारबाहीको प्रक्रिया सुरु भएको छ। पश्चिमका बाजुरामा, रोल्पामा, रुकुममा हिजो द्वन्द्वको पिरियडमा आपसी मेलमिलापकारमा जनसत्ताका द्वारा गरिएका घर जग्गासँग सम्बन्धित मुद्दाहरू अहिले पनि ज्यूका त्यो नै छन्। अहिले बाहिर प्रचारमा ल्याइएको छ। हिजो माओवादीका नेताहरू या माओवादीसँग सम्बन्धित आन्दोलनका नेताहरूलाई जेल नहालेसम्म यो मुलुक अगाडि जाँदैन। यसबाट के प्रश्न हुन्छ भने राजनैतिक रूपले हामीले जो अगाडि बढ्ने कोसिस गर्दैछौँ पछाडि प्रतिगमनतिर फर्किन खोजिरहेको छ। बृहत शान्ति सम्झौताको मर्म, माओवादीले राखेको मर्म माग र संविधान सभा र संविधानद्वारा प्रदत्त हामीले जो चिज अगाडि सार्न खोजेका छौँ त्यो भनेको अग्रगमन हो। अगाडि बढेर राजनीतिक समस्याको हल खोज्नु हो। तर देश बिस्तारै शान्ति प्रक्रियाको यी मुद्दाहरू ठिक ढङ्गले सम्बोधन नहुने हो भने पछाडि फर्किन खोजेको छ। कतै प्रतिगमनकारी शक्तिहरू हामी माथि नै टेकेर पछाडि फर्किन त होइन भन्ने गम्भीर आशंका पैदा भएको छ। यस्तो स्थितिमा शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा नगर्ने हो भने स्थिति गम्भीर हुने स्थिति देखिन्छ। त्यसकारणले म अपिल गर्न चाहन्छु, अहिले माननीय झलनाथ खनालजीले राख्नुभयो यी तमाम समस्याहरू, शान्ति प्रक्रियाका तमाम अरू मैले कुरा अझ धेरै भनेन यहाँ। शान्ति प्रक्रियासँग सम्बन्धित तमाम बृहत शान्ति सम्झौताको मर्म अनुसार यो देशलाई चलाउने हो भने केवल हामी एक्लैले सक्दैनौँ। यसको निमित्त सबै शक्तिको सहमतिको आवश्यकता छ। भूकम्पद्वारा सृजित चुनौतीहरू होस् वा संविधानका कार्यान्वयन विषय होस्, कुनै एक दुई दलको सहमतिले हुनेवाला छैन। त्यसकारणले हाम्रो पार्टी के अपिल गर्न चाहन्छ, के ठान्छ भने राष्ट्रिय सहमति आजको खाँचो। हामीले राजनैतिक रूपले संविधान बन्दा एउटा सहमति राखेका छौँ। के असहमति राखेका छौँ भने हामी परम्परागत संसदीय व्यवस्थाभन्दा अलि नयाँ मौलिक ढङ्गको संसदीय व्यवस्थाको अभ्यास गरौँ। प्रतिपक्ष र सत्तापक्षको अभ्यास ठिक छ, हामीले त्यसको विरोध गरेका छैनौँ। तर यति नै बेला राजनैतिक संस्कार बसिन नसकेको बेला, नैतिक रूपले हामी त्यो उचाइमा नउठेको बेलामा हामीले राष्ट्रिय सहमतिको आवश्यकता अहिले पनि खाँचो छ, अहिले पनि आवश्यक छ। त्यसकारणले अहिले हामी देशमा कार्यरत विद्यमान अहिले समयमा हामी कार्यरत राजनीतिक शक्तिहरूका बीचमा राष्ट्रिय सहमति गर्ने र त्यसको आधारमा राजनीतिक निकास खोज्ने तरिका आजको आवश्यकता भएको छ। आज जरुरी छ। हिजो सरकार बन्दा नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुन सकेन, के कारणले हुन सकेन त्यो उसको आफ्नो कुरा होला। तर देशलाई निकासा दिनको निमित्त राजनीतिक निकास पनि र अरू थुप्रै काममा निकास दिनको निमित्त हामीले राष्ट्रिय सहमति गर्न सकेनौँ भने, राष्ट्रिय सहमतिद्वारा देशले निकास दिन सकेनौँ भने हामी सबै फेरि एउटा ठुलो गम्भीर खतरामा पर्ने सम्भावना छ। त्यसकारणले म हाम्रो पार्टीका तर्फबाट अपिल गर्न चाहन्छु, एकपटक फेरि हामी सत्ता पक्ष र प्रतिपक्ष भएर होइन, हामी नयाँ ढङ्गमा नयाँ उचाइमा उठेर उपयुक्त सबै खालको समस्याहरूलाई समाधान गर्नको निमित्त त्यो पुनर्निर्माणको काम होस् वा गठबन्धन ले उठाएका मागहरू पुरा गर्ने कुरा होस् अथवा शान्ति प्रक्रियासँग सम्बन्धित तमाम गम्भीर मुद्दाहरूलाई हल गर्नको निमित्त एकपटक हामी सबै माथि उठौँ, राष्ट्रिय सहमतिमा एकताबद्ध भएर उठौँ र समस्याको समाधान गर्ने कोसिस गरौँ। यो अपिल हाम्रो पार्टी यहाँहरू सबैले गर्न चाहन्छ।
यस्तै अपिल छ माओवादीको र यही अपिलले गर्दा यति बेला सरकारमा हल्ली खल्ली मचिएको छ। प्रधानमन्त्री लगातार रूपमा छलफल गरिरहेका छन् र अब कसरी सरकार टिकाउने भन्नेमा प्रधानमन्त्रीको जोड छ। अरू दलहरू कसरी सरकार ढाल्नेमा यति बेला उद्धत छन् र यति नै बेला नेपाली कङ्ग्रेसले अब मधेसवादी दलहरू जो असन्तुष्ट थिए र संविधान जारी गर्दादेखि नाकाबन्दीसम्म आइपुग्दासम्म असन्तुष्ट रहेका मधेसवादी दलहरूलाई समेट्ने प्रयास आरम्भ गरेको छ। नेपाली कङ्ग्रेस र मधेसवादी राजनीतिक दलहरूबीच छलफल भएको छ र त्यो छलफलपछि निष्कर्ष के रह्यो, यसबारे तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर यसो भन्दैछन्।
हाम्रो यो हो, यो सब पहिला क्लियर भएर आउनुहोस्, त्यसपछि हामी सरकारमा जाने कुरा छैन। त्यो सरकार उहाँहरूको विषय हो, त्यो हाम्रो विषय होइन। हाम्रो विषय मधेसको मुद्दा हो। जबसम्म त्यो हुँदैन तबसम्म सरकारमा जाने
त्यो मुद्दा समेटिने भयो भने गइन्छ।
त्यसपछि।
दर्शकवृन्द, कि यसरी सरकार परिवर्तनका खेलहरू एकै दिन यति धेरै अगाडि बढिसकेको छ कि यो आश्चर्यजनक रूपले अगाडि बढेको छ। बिहानबाट एकीकृत माओवादीले जुन निर्णय गरेको थियो त्यसपछि पटक पटक र चरण चरणका छलफलहरू भइसकेका छन् र यसले एकीकृत माओवादीको नेतृत्वमा सरकार बन्छ या बन्दैन त्यो त यकिन गर्न सकिन्न, तर सरकारका लागि उसले जुन गिराउने खेल सुरु गरेको छ त्यो भने निश्चित छ कि केपी शर्मा ओली नेतृत्वको सरकार गिर्नेछ। यस अवस्थाका बीच हामी हाम्रा टिभी जर्नलिस्ट विमल नेपाललाई सोध्छौँ कि विमल, जसरी असोज 24 गते 2072 साल असोज 24 गते बनेको केपी ओली नेतृत्वको सरकार गिराउने खेल जुन सुरु भएको छ र माओवादीले यो सरकार गिराउनुको पछाडि भूकम्प र नाकाबन्दी अनि अरू समस्याहरू देखाएको छ र संविधान कार्यान्वयनको समस्यालाई देखाएको छ, के यो सरकार बाधक नै थियो त?
सङ्गम, यो भूकम्प पछिको पुनर्निर्माण हुन ढिलाइ भयो भन्ने जुन एउटा मूल बहाना जस्तो बनाइएको छ, यो सरकार परिवर्तनसँग त्यो मात्रै कारण हो भन्ने कुनै ठोस आधार छैन। नेपाली राजनीतिको एउटा महारोग जस्तै भएको छ, कुनै पनि सरकारलाई लामो समय टिक्नै नदिने। अझ संविधान सभाबाट नयाँ संविधान जारी भइसकेपछि बनेको ओली नेतृत्वको यो सरकारमा जो एकीकृत नेकपा माओवादीले साथ दिएको थियो, यो बेलामा 7 महिना पनि नबित्दै फेरि सरकार परिवर्तनको कुरा उठ्ने अनि एकीकृत नेकपा माओवादी अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुनका लागि कङ्ग्रेसले सहमति गर्ने भन्ने जस्ता कुराहरू आएका छन्। यसको कारण चाहिँ यो सरकारले खास काम नै गर्न सकेन, भूकम्प पछिको पुनर्निर्माणको काम पनि अगाडि बढ्न सकेन भनिएको छ। तर यो देखाउनका लागि दृश्यमा मात्रै हो।
होइन, रातारात एकै रातमा जुन सरकार परिवर्तनका लागि जसरी एकीकृत माओवादी अग्रसर भएको देखियो र एक रातकै बीच नेपाली राजनीतिमा के त्यस्तो तात्विक असर पर्यो अथवा केही दूतहरूका असरहरू हुन् अथवा केही अन्तर्राष्ट्रिय क्षेत्रको हस्तक्षेप हो, के हो, के कारण चाहिँ एकै रातमा माओवादी यु टर्न भएर सरकार नै परिवर्तन गर्नुपर्ने अवस्था आयो?
यसमा गम्भीर खेल भएको अनुमान गर्न सकिन्छ। यद्यपि नेपाली कङ्ग्रेसमा शेरबहादुर देउबा सभापतिमा निर्वाचित भएसँगै सत्ताका खेलमा माहिर मानिने देउबा आएपछि अब ओली नेतृत्वको सरकार परिवर्तन हुन सक्छ भन्ने आकलन कुन अर्थमा पनि गरिएको थियो भने पहिलो संसदको पहिलो ठुलो दल कङ्ग्रेस प्रतिपक्षमा थियो, एमाले दोस्रो ठुलो दल एमालेको नेतृत्वमा, तेस्रो दल लगायत अन्य दलको सहभागितामा सरकार बनेको थियो। तर त्यो सामान्य गफगाफ घाइरो घुइरो चलि नै रहेको थियो। 81 सोमबार नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक बस्यो र यो सरकार पुनर्निर्माण लगायत अरू धेरै कुराहरूमा असफल भएको भनियो। त्यसपछि मङ्गलबार एक दिनमै यति धेरै राजनीतिक घटनाक्रम विकास भयो कि यो सब अस्वाभाविक जस्तो, कतै कुन चाहिँ शक्तिले यो खेल खेल्यो, कतै हामीले हाम्रो नेपाली आन्तरिक घरेलु राजनीतिमा बाह्य हस्तक्षेप वा
यसमा तपाईँलाई सोधौँ कि केपी शर्मा ओलीले केही दिन अगाडि खास गरी नेपालको सरकार निर्माण र गिराउने खेलमा जसरी भारत लागेको भन्ने प्रत्यक्ष अप्रत्यक्ष आरोपहरू छन्, यस बीचमा भारतीय राजदूतलाई जसरी प्रधानमन्त्रीले गोप्य रूपमा भेटघाट गरेका थिए र जुन छलफल भएको थियो र भारतले खास गरी संविधान जारी भए यता केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारप्रति असन्तुष्टि जाहेर गरिरहेको थियो, यसमा यो फ्याक्टरले कतिको काम गर्यो भन्ने लाग्छ तपाईँलाई?
मलाई सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर नै यही हो भन्ने लाग्छ। मूलत केपी शर्मा ओली नेतृत्वको सरकारलाई छिमेकी भारतले नरुचाइरहेको स्थिति हो। विभिन्न घटनाक्रमहरूले यही विषयमा नाकाबन्दी भयो, मधेसका मुद्दाहरूको विषयमा नाकाबन्दीसँगै जोडिएर मधेस आन्दोलन थियो। यो सँगसँगै चीनसँग ओली नेतृत्वको सरकारले गरेका केही सम्झौताहरू र गर्ने भनिएका केही सम्झौताहरूले पनि भारत चिडिएको अनुमान गर्न सकिन्छ।
होइन, यसमा तपाईँलाई सोधौँ कि भारत पुगेर त प्रधानमन्त्री स्वयंले भनेका थिए कि भारतसँगको सम्बन्ध सुधार भयो, अब हाम्रो कुनै समस्याको समस्या नै छैन र चुट्की भरमै समस्याको समाधान भयो भनिएको थियो। तर उनले भनेको कुरा त व्यवहारमा लागू भएन नै भएन। तर अहिले चाहिँ कारण चीनसँग भएको सम्झौता अथवा मधेसवादी दलहरूको मागलाई सम्बोधन गर्नका लागि, देखाउनका लागि अर्को सरकार बनाउनु पर्ने बाध्यता मात्रै हो कि त्यसभन्दा अरू पनि कुराहरू छन् यसमा?
यो त जस्तै भारत भ्रमण जो ओलीले गर्नुभएको थियो त्यसलाई चाहिँ सफल भयो, हामी जुन सम्बन्ध सुधारका लागि गरेका थियौँ भन्नु एउटा कूटनीतिक राजनीतिक भाषा मात्रै हो। यो कूटनीतिक राजनीतिक भाषा मात्रै हो र त्यसमा खासै विश्वास गर्न सक्ने आधार पनि थिएन र छैन पनि। तर सबै घटनाक्रमहरूले यो बताउँछ कि भारत नेपालको सरकार निर्माण, परिवर्तन, विघटन यी घटनाहरूमा जहिले पनि हाबी भएको र हस्तक्षेप गरेका नजिरहरू यस अघिका थुप्रै घटनाक्रमले पुष्टि गर्छ। नेपालको राजनीतिमा भारत मैत्री काम नगर्ने हो नेपालको सरकारले भने धेरै लामो समय टिक्न सक्दैन भन्ने उदाहरण यस अघिका थुप्रै घटनाक्रमहरूले देखाइसकेको छ। र यो ओली नेतृत्वको सरकारलाई पनि यदि ओली नेतृत्वको सरकार भारतप्रति नतमस्तक भइदिएको भए वा उसले राखेका मागहरू पुरा गर्दै गएको भए, मधेसका माग पुरा गर्ने मामला होस् या अरू थुप्रै मामलाहरू, यस सँगसँगै चीनसँगको सम्झौतामा पनि ओली नेतृत्वको सरकारले जुन नेपालको पक्षमा र चीनसँगको सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने हिसाबमा गरेको थियो, यो सबै कुराले भारत चिडिएको छ र उसले यो बीचमा खेल्ने रोल प्ले जो गरिरहेको छ अदृश्य रूपमा, यसलाई दृश्यमा अनुमान गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय राजदूत रञ्जित रे बीच भएको भेटवार्ताले पनि हिन्स पाउन सकिन्छ। र
यही बीचमा जसरी भारत पुगेर शेरबहादुर देउवा काठमाडौँ फर्के र लगत्तै यो परिवर्तनको खेलहरू सुरुवात भयो, भारतीय विदेश मन्त्री सुषमा स्वराजसम्मलाई भेटेका दृश्यहरू सार्वजनिक भए, भारतको फ्याक्टर चाहिँ यहाँ कङ्ग्रेसभित्र पनि हाबी भयो भन्न सकिन्छ?
नेपाली राजनीतिमा कङ्ग्रेस, माओवादी, एमाले जुनसुकै पार्टीमा पनि भारतले आफ्नो प्रभाव हिजोदेखि खोज्दै आएको छ, कहिले पाएको छ, कहिले पाउन अलि अप्ठ्यारो परेको स्थिति छ। यो स्थिति नेपाली कङ्ग्रेसमा पनि छ। एउटा ठुलो दल प्रतिपक्षमा बस्नु उसको लागि पीडाकै विषय हुन सक्छ। राजनीतिक घटनाक्रमले उसलाई प्रतिपक्षमा राखे पनि ऊ सत्ताको बागडोर समाउनका लागि आउन चाहि नै रहेको थियो। यसले भारतको साथ खोज्नु स्वाभाविक पनि यसकारण भयो कि ओली नेतृत्वको सरकारले भारत मैत्री कामहरू नगरेर चीनसँगको सम्बन्ध, मैले अघि नै पनि भने, विभिन्न कारणले ओली नेतृत्वको सरकारलाई भारतले नरुचाएको बेला भारतले कङ्ग्रेसभित्र आफ्नो ठाउँ पक्कै पनि खोजेको छ र त्यसमा कङ्ग्रेसका केही नेताहरू त्यसमा मन्त्रमुग्ध भए होलान् भन्न सकिन्छ। यद्यपि यस
होइन विमल, यसमा हेर्ने हो भने त केपी शर्मा ओलीलाई यसरी पनि हेर्न सकियो कि मधेसका समस्याहरू समाधान गर्न केपी शर्मा ओली निरन्तर असफल भए, मधेसको के अरे बिहारसम्मको सम्म ठाउँ उतैतिर जाऊ भन्नेसम्मको अश्लील शब्दहरूसम्म प्रयोग भयो र 338 मत ल्याएर उनी विजय हुँदै गर्दा त्यति बेला तत्कालीन नेपाली कङ्ग्रेसका सभापति स्वर्गीय सुशील कोइरालाले 249 मत ल्याए, जसले कङ्ग्रेसकै कारण चाहिँ मधेसवादी दलहरू संसदसम्म आइपुगे र संविधानलाई केही हदसम्म भए पनि स्वीकार्ने अवस्थामा आइपुगे। तर सरकार निरन्तर रूपमा यो काममा अथवा मधेसको मामला सम्बोधन गर्नका लागि त असफल त भइरहेकै थियो भन्ने पनि त एक कोणबाट विश्लेषण गर्न सकिन्छ नि, होइन र?
निश्चय नै केपी शर्मा ओलीको नेतृत्व सफल भयो भन्ने त कुनै आधारै छैन र पूर्णतः असफल भइसक्यो भन्ने बेला पनि भएको छैन। किनभने जटिल स्थितिको बीच संविधान सभाबाट संविधान जारी भएपछि बनेको सरकार हो। संविधान कार्यान्वयन गर्ने चुनौती छँदै थियो। त्यस बीचमा मधेस आन्दोलन, त्यस सँगसँगै नाकाबन्दी अनि प्राकृतिक विपत्तिको रूपमा रहेको भूकम्प, यस्ता यस्ता खडेरी लगायत यावत समस्याहरूको बीचमा 7 महिनाकै अवधिमा सरकारले केही पनि गर्नै सकेन भनेर निकाल्ने जो प्रवृत्ति छ, यो केपी शर्मा ओली वा अर्को कोही दाहाल वा पौडेल वा
होइन, यही सोध्न पर्ने प्रश्न विमल कि कुनै बेला एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले भनेका थिए अब त एमाले बीचमा स्वाट्टै दूरी घट्यो र हामी त पार्टी नै एकीकरण गरिहाल्छौँ, यस्तो पनि देखिएको थियो राजनीतिक परिदृश्य। र आज उनै प्रचण्ड पुष्पकमल दाहाल चाहिँ प्रधानमन्त्री मलाई बनाइदेऊ भनेर ओली निवास अथवा प्रधानमन्त्री निवासमा पुग्नु कतिको जायज र कतिको तर्कपूर्ण कुराहरू छन् केही महिनाहरूका बीचमा भएका राजनीतिक परिदृश्यहरू?
नेपाली राजनीतिमा सबैभन्दा हास्यास्पद कुरा नै यही हो कि सङ्गम, एमाले र माओवादी बीचको सरकार निर्माण गर्ने बेलामा स्वाट्टै दूरी घट्यो, अब त पार्टी एकतै हुन्छ कि क्या हो भनेर एउटा भावनात्मक कुरा जस्तो, कविता लेखे जस्तो फ्याट्टै भनिदिने अनि रातारात कुनै विदेशको एउटा राजदूतले आएर भेटेपछि रातारात राजनीतिक माहौलै अर्को भइदिने। अनि एउटा नेपाल एउटा देश हो जहाँ लोकतन्त्र 7 सालमा लोकतन्त्र, 47 सालमा लोकतन्त्र, लोकतन्त्रै लोकतन्त्र आउने, एउटा सरकार 5-6 महिना एक वर्ष पनि टिक्न नपाउने, फेरि परिवर्तन हुने, ब्युरोक्राट जो छन् उनीहरूलाई राम्रोसँग काम गर्ने मौका नहुने, भएकाहरू पनि अनुगमन नहुने, मन्त्रीहरू चाहिँ लाचार बन्नुपर्ने स्थिति आउने, यो सबै एउटा पात्र विशेष कुरा होइन। प्रचण्डले कहिले
यो प्रवृत्तिहरू नै छ नेपालको यो राजनीतिमा। 2046 साल यता हेर्ने हो भने कि विमल 24 पटक त सरकार परिवर्तन भइसकेको छ, 21 जना व्यक्ति कोही पटक पटक कोही एक पटक गरेर प्रधानमन्त्रीको पद खाइसकेका छन् र यो बीचमा प्रधानमन्त्री हुने चाहिँ कुनै लुगा फेरे जस्तो एउटा प्रवृत्तिको रूपमा विकास भइरहेको छ। यस बीचमा अब बन्ने सरकारको विषयमा कुरा गरौँ कि 207 सांसद सदस्य रहेको यति बेला नेपाली कङ्ग्रेस जुन छ ऊ सबभन्दा ठुलो छ, 182 सहित माओवादी नेकपा एमाले दोस्रो स्थान र तेस्रो स्थानमा 83 सिट सहित यति बेला एकीकृत माओवादी चाहिँ सरकारमा छ र 83 सिट भएको प्ले मेकर अथवा गेमलाई चाहिँ प्रधानमन्त्रीको गेमलाई खेल्ने चाहिँ यति बेला पुष्पकमल दाहाल अथवा ए माओवादी देखिएको छ। यो पर्दाको पछाडि र अगाडि जुन जुन दृश्यहरू आइरहेका छन्, सदृश्य र अदृश्य, अब बन्ने सरकार चाहिँ के प्रचण्डकै नेतृत्वमा पुष्पकमल दाहालकै नेतृत्वमा बन्छ भन्न सकिने यकिन आधारहरू छन् र?
म चाहिँ ठोस आधार देख्दिनँ सङ्गम, किन पनि भने ऊ तेस्रो पार्टी भएको नाताले एउटा निर्णायक भूमिकामा छ हो, तर उसकै नेतृत्वमा नेपाली कङ्ग्रेसले समर्थन गरेर पुष्पकमल दाहाल चाहिँ अब यो बर्खे अधिवेशनको यो सरगर्मी तातेको बेला तेस्रो पार्टीको नेता प्रधानमन्त्री भएर पहिलो पार्टी त्यो सरकारमा जान्छ अनि दोस्रो पार्टी एमाले प्रतिपक्षमा बस्छ या यसका अरू थुप्रै थुप्रै विकल्पहरू हुन सक्छ। कङ्ग्रेस र एमाले बीचकै सरकारको पनि सम्भावना नहोला भन्न सकिँदैन। सँगसँगै नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेर जान सकिने अथवा राष्ट्रिय सहमतिकै सरकार बन्न सक्ने सम्भावनाहरू त प्रशस्त छ, तर यो राजनीतिक घटनाक्रम
पुष्पकमल दाहाल नै प्रधानमन्त्री हुन्छन् भन्ने आधार चाहिँ ठोस आधार देखिएको छैन, यसको मतलब।
छैन। तर
तर यही बीचमा तपाईँलाई सोध्छु कि आफै प्रधानमन्त्री हुन्छु भन्ने निश्चित छैन, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुन्छन् भन्ने ठोस आधारहरू पनि देखिएको छैन, तर पनि ऊ अग्रसर भइरहेको छ, खुट्टा उचालिरहेको छ र खुट्टा उचालिसकेको छ, एकीकृत माओवादीले ठोस निर्णय नै गरिसकेको छ। किन यसो गरिरहेको छ होला?
यो राजनीतिको निर्मम खेल हो भन्नुपर्छ। यो बीचमा हामीले दृश्यमा देखिएका घटनाक्रमभन्दा अघि नै हामीले कुरा गऱ्यौँ, भारतको खेल पनि यसमा प्रधान हुन सक्छ भनिरहेका छौँ। अस्तिसम्म पुष्पकमल दाहालले तत्काल सरकार परिवर्तनको त कुरै छैन भन्नुभएको भाषण हामीसँग रेकर्ड छ, तर 81 अब यो सरकार पूर्णतः असफल भयो, केही गर्न नसक्ने भयो भन्नुभएको छ। अनि नेपाली कङ्ग्रेसको संसदीय दलको बैठकले चाहिँ अहिलेको ओलीको नेतृत्वको सरकार असफल भयो, तपाईँ प्रधानमन्त्री होइदिनुहोस्, तपाईँलाई हामी समर्थन गर्छौँ भनेर उहाँ हौसिनु भएको छ। यसको अर्थ पुष्पकमल दाहालले चाहिँ केही राजनीति बुझ्नु नै भएको छैन, काङ्ग्रेसले त्यत्तिकै समर्थन गर्छ भन्ने पनि उहाँले बुझ्नु भएको छ पक्कै पनि। तर यो बीचमा आन्तरिक हामीले राजनीतिक भाषामा भन्ने गरेको भद्र सहमति भन्ने एउटा शब्द छ, त्यो भद्र सहमतिको नाममा भित्रभित्रै कुन कुन खेल भयो, कसलाई हत्याउने कसलाई मिलाउने खेल भएको छ हामीले अनुमान गर्न सक्दैनौँ। तर पुष्पकमल दाहाल नेतृत्वको सरकार बन्ने सम्भावना चाहिँ मेरो विश्लेषणमा म कमजोर देख्छु।
जस्तो कि यति बेला सतहमा आइरहेको छ पुष्पकमल दाहाल राष्ट्रिय सहमतिको सरकार बन्यो भने म प्रधानमन्त्री हुन्छु, यदि भएन भने बहुमतीय सरकार बन्यो भने कङ्ग्रेसलाई समर्थन गर्छौँ भनिरहेको छ। एकीकृत माओवादीको मोटामोटी भनाइहरू सार्वजनिक भइरहेको छ। यस्तो अवस्थाको बीच अब सरकार नै गिराउनका लागि मात्रै माओवादी चाहिरहेको छ अथवा यो सरकारले निकास दिन सक्दैन, खास गरी मधेसवादी दलहरूको भावना समेटिएन, संविधान कार्यान्वयन हुन सकेन भने त केपी शर्मा ओलीले पनि बाटो त खोलिदिनु पर्ने हो नि, होइन र?
बाटो खोल्ने सवाल एउटा हो। भोलि सरकार बनाउँदा पनि संविधान संसदको दोस्रो ठुलो दल त नेकपा एमाले नै हो। यदि ऊ प्रतिपक्षमा बस्यो भने पनि कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो भने र कङ्ग्रेस र एमाले माओवादी बीच चाहिँ सरकार बनिहाल्यो भने चाहिँ मधेसका समस्याहरू रातारात समाधान भइहाल्छन्, पुनर्निर्माणको काम रातारात अगाडि बढिहाल्छ भने जस्तो हुँदैन। अहिले सबभन्दा बढी पछिल्लो समयमा सत्य निरूपण तथा मेलमिलाप आयोग गठनसँगै आएको मुद्दाहरूले माओवादीलाई यो सरकारसँग अलि बढी सशङ्कित बनाएको र चिडिएको हुनसक्छ र त्यसको प्रतिशोध स्वरूप उसले सरकारलाई गरेको समर्थन फिर्ता लिने जस्तो निर्णय गरेको हुनसक्छ।
यहाँ सोधौँ कि गृहमन्त्री एकीकृत माओवादीका नेता स्थायी समिति सदस्य शक्तिबहादुर बस्नेत अनि आपूर्ति मन्त्री गणेशमान पुन र जिम्मेवार मन्त्रालयहरू माओवादीका हातमा छ। कालोबजारी नियन्त्रण गर्ने आपूर्ति मन्त्रालय होस् वा गृह मन्त्रालय होस्, यी सबै मन्त्रालयहरू लिएर बस्ने अनि सरकार असफल भयो भन्ने माओवादी अलिकति लाज मान्नुपर्ने पार्टीको ठाउँमा पनि उभिन्छ होला नि कहीँ त।
निश्चय नै सङ्गम, माओवादीले आफूलाई शान्ति प्रक्रियामा आएपछिको स्थितिमा धेरै पल्टक माओवादी चुकिसकेको छ र मेरो नजरमा माओवादी यो पटक पनि नराम्ररी चुकेकै हो। कालोबजारी बढ्यो भनिरहँदा, शान्ति सुरक्षा मिलेन भनिरहँदा सङ्गमले नै भने जस्तो आपूर्ति मन्त्रालय आफ्नै, गृह मन्त्रालय आफैले लिएको छ र पनि केही पनि भएन भनेर फेरि सरकार परिवर्तनको लागि प्रतिपक्षीसँग मिल्ने कुराहरूसँग मैले अघि नै पनि भने यो दृश्यमा देखाउने कुराहरू मात्रै हो, यसको पछाडि गुह्य अरू नै कारण छ। यसको पछाडि द्वन्द्वकालका घटनाहरू झन्झन बिउताउन थाल्यो। अघि कृष्णबहादुर महराले भन्नुभएको हामीले अडियो पनि सुन्यौँ, अडियो भिडियो पनि हेऱ्यौँ। त्यहाँ उहाँले चाहिँ अब के प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा हामी चाहिँ जेल जानुपर्ने हो यो भनाइसँग चाहिँ अलि बढी सम्बन्ध छ होला जस्तो लाग्छ मलाई, किनभने उहाँहरू सशङ्कित हुनुभयो। र यहाँ
अब हामी अन्तिमतर्फ आउँदैछौँ कि विमल, यो जम्मै राजनीतिक परिदृश्यहरूका बीच हामी हेरिरहेका छौँ, निरन्तर नागरिकलाई फलोअप गराइरहेका छौँ र छिनछिनका घटनाहरू हामी अपडेट गराइरहेका छौँ। अब यो सरकारले नीति तथा कार्यक्रम नै ल्याउन नसक्ने, बजेट नै ल्याउन नसक्ने र बजेट अधिवेशनको जुन लागि आह्वान गरिएको संसद थियो, यो चाहिँ सरकार परिवर्तनको खेलमा अब लाग्यो र केही दिन बिचमै सरकार परिवर्तन हुन्छ भन्न सकिन्छ। अब
त्यो पनि स्पष्ट भन्न सकिँदैन, किनभने राजनीति हो, अस्तिसम्म सोच्दै नसोचेको घटना हिजो दिनभरिमा हुन सम्भव भयो भने अब फेरि राजनीतिक दलहरू बीचको कुनै गोटीले खेलिदियो भने, कुनै केही कुरा घुस्यो भने यो समीकरण, यो चर्चा, यो परिचर्चा, यो परिदृश्य परिवर्तन नहोला भन्न सकिँदैन। तर जे जे भए पनि बजेट प्रस्तुत गर्ने बेलामा, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलामा यो राजनीतिक बखेडाले अनि यो सरकार परिवर्तनको खेलले फेरि नयाँ सरकार बन्ने, फेरि नयाँ सिस्टम बसाउन थाल्नुपर्ने, यो सबै कुराहरूले त झन् पुनर्निर्माणको कामलाई झनै बढी असर गर्ला। यो त यति धेरै गम्भीर रोग भयो कि अघि माओवादीका अर्थमन्त्रीले बजेट प्रस्तुत गर्न जाँदा एमालेका मन्त्री सांसदहरूले ब्रिफकेस खोज्ने,
म तपाईँलाई सच्याउँछु, एकीकृत माओवादीले चाहिँ ब्रिफ खोसेका थिए कि अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट प्रस्तुत गर्ने बेलामा।
एमालेको सरकारले
यसरी यो सब कुरा घटनाक्रमले के भन्न सकिन्छ भने नेपालको राजनीति फेरि पनि ट्र्याकमा छैन र फेरि पनि प्रधानमन्त्रीको खेलमा चाहिँ सब दलहरू लिप्त छन् र आफ्नो सन्तुष्टि असन्तुष्टिहरू चाहिँ के विभिन्न बहानामा सरकार परिवर्तनमा देखाउँछौँ। यस्तो प्रवृत्तिले नेपाललाई निरन्तर कमजोर पारिरहेको छ।
निश्चय नै यो पात्रको कुरा भन्दा प्रवृत्ति नै यति खतरनाक भयो कि यो नागरिक मैत्री, जनता मैत्री छँदै छैन। यो 7 सालको परिवर्तनपछि, 46 47 सालको परिवर्तनपछि, त्यसपछि 62 63को आन्दोलनपछि पटक पटक लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रको नाममा आए पनि राजनीतिक संस्कार, प्रवृत्ति, पात्रहरू हुनेछन्। त्यो भएर अहिलेको नयाँ नेतृत्वमा कुनै सरकार बन्ला नबन्ला, अहिलेको सरकारले निरन्तरता पाउला नपाउला भन्दा पनि राजनीतिक प्रवृत्ति नागरिकमाथि घात गर्ने प्रकृतिको छ। योबाट नागरिकहरू सचेत हुन आवश्यक छ।
हस्, धन्यवाद विमल। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट विमल नेपाल। पछिल्लो पटक जसरी सरकार परिवर्तनको खेल तीव्रताका साथ अगाडि बढेको छ यसबारेमा कुराकानी गर्दै र नेपाली कङ्ग्रेस र यति बेला एकीकृत माओवादी बीच जुन गठबन्धनको सम्भावना देखिएको छ त्यसले सरकारको नयाँ रूप र रेखा कोर्नका लागि स्पष्ट छैन। यद्यपि एकीकृत माओवादीले आफ्ना अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, यद्यपि उनी नै प्रधानमन्त्री हुन्छन् भन्ने त्यस्तो सदृश्य प्रमाण कतै देख्न सकिन्न। तर पनि राजनीतिक खेलहरू यति बेला तीव्रताका साथ अगाडि बढेको छ र नेकपा एमाले उसकै नेतृत्वमा संसदमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न चाहन्छ। तर यो बजेट अधिवेशन पनि सरकार गिराउने खेलमा बढी लिप्त हुँदैछ। 2046 सालपछि यो देशमा 26 वर्षको अवधिमा 24 पटक सरकार परिवर्तन भएर 25औं पटक सरकार परिवर्तनको खेल चलिरहेको छ। 21 जना व्यक्तिहरू प्रधानमन्त्री भइसके। यो खेलहरू बन्द गर्नुहोस् र देशलाई विकास निर्माणको दिशामा अगाडि बढाउनुहोस्। खास गरी विकास दिन सक्ने राष्ट्रिय सहमति बनाउनुहोस्, जसले देशलाई रोजगारी र समृद्धिको बाटोमा, स्वाधीनताको बाटोमा अगाडि लान सकोस्। यससँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।